यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा बजेट पेश गर्नुभयो। झन्डै 22 अर्ब, 22 खर्ब, 21 अर्ब, 21.25 खर्बको बजेट प्रस्तुत गर्नुभयो। त्यसमा चाहिँ अब कर्मचारीहरूको पनि तलब बढाइएको छ 21%, 10% स्वाभाविक वृद्धि भयो होइन। त्यो 10%बाट फेरि बढेको तलबको 10% फेरि प्रोत्साहन रकमको रूपमा त्यो वृद्धि गरिएको छ। त्यो हिसाबले 21% कर्मचारीहरूको तलब बढेको छ। आफ्नो जुन वास्तविक तलबको 21% तलब वृद्धि गरिएको छ। यता हर्क साम्पाङले भने यो सरकार यो लाचार यो पागल भएछन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, सुकुम्बासीहरू गरिबहरू लखट्ने अनि कर्मचारीहरूको तलब बढाउने, सुकुम्बासीहरूको बारेमा केही अब बन्दोबस्तको व्यवस्था छैन, बासको व्यवस्था छैन, उनीहरूको बारेमा ध्यान दिनु छैन, कर्मचारीहरूको मात्रै तलब बढाएर के गर्न खोजेको यत्रो महँगीमा भनेर भन्नुभएको छ। कसरी हेर्नु भएको छ पुण्य सर यसलाई तपाईँले?
समग्रमा हिजो पनि हामीले अलिकति खोताउ खाताउ गरेका थियौँ।
हजुर। हजुर।
थपमा केही कुरा बजेटकै बारेमा भन्न मन लाग्यो। धन्यवाद छ तपाईँलाई नयाँ तथ्य दिनुभयो।
हो।
हर्क साम्पाङज्यूले भनेको कुरामा दम छ, किनभने हो म मान्छु कि कर्मचारीको तलब बढ्नुपर्छ, विगतको सरकारले पनि बढाएकै हो, कति प्रतिशत बढाउँथ्यो बेग्लै कुरा हो, तर बढाउन चाहिँ हरेक सरकारले हरेक वर्ष जस्तो बढाउँथ्यो, यो स्वाभाविक हो।
हो। हो। हो हो।
तर आम जनतालाई यो बजेटले कस्तो प्रभाव पार्यो? विकासको क्षेत्रमा यो बजेट कोसे ढुङ्गा भयो कि अभिशाप भयो?
हो।
जनतालाई राहत सब्सिडी दिनुपर्नेमा, गरिबहरूको चिसो चुलो बल्न मद्दत पुग्नु पर्नेमा, देशलाई औद्योगिक पुँजीवादको विकासको चरमचुलीमा लगेर समाजवादी आधारशिला तयार गर्नुपर्नेमा, दलाल नोकरशाही पुँजीवाद, एकाधिकार पुँजीवाद, वित्तीय पुँजीवादलाई प्रोत्साहन गर्ने गरी नवउदारवादी यो सरकारले, खास गरी बालेन सरकार भन्छु म, किनभने रासपाको सङ्गठित सदस्य बनेको, वरिष्ठ नेता बनेको कुनै प्रमाण हामीसँग छैन बालेन शाहजीको।
ए हजुर।
त्यो भएर यो बालेन सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेले जनताको आँखामा छारो हाल्न केही पपुलिस्ट कार्यक्रमसहित वितरणमुखी बजेट ल्याउनु भयो, जहाँ साधारण खर्च ह्वात्तै बढाइएको छ, विकास खर्च न्यून छ, नेसनल प्राइड प्रोजेक्ट राष्ट्रिय गौरवको आयोजनामा छुट्याइएको बजेटमा भारी कटौती गरिएको छ।
हो।
र यसले के गर्छ?
होइन, विद्युत खपत गर्न पनि निरुत्साहित पारे जस्तो देखियो पुण्य सर।
होइन, विद्युत
50 युनिटभन्दा माथि विद्युत उपयोग गर्नेहरूलाई त भ्याट लगाइएको छ, 13% कर लगाइएको छ, अतिरिक्त कर। कसरी हेर्नु भएको छ यसलाई?
म यही भन्दै थिएँ तपाईँको
होइन, अब कुलमान घिसिङले ज्यादै यसबारे नकारात्मक टिप्पणी गर्नुभएको छ। यो विद्युत खपतलाई त प्रोत्साहन गर्नुपर्नेमा, विद्युत प्रयोगलाई त होइन प्रोत्साहन गर्नुपर्नेमा, विद्युत प्रयोग गर्नलाई चाहिँ नागरिकहरूलाई प्रोत्साहित गर्नुपर्ने यो सरकारले उल्टो काम गर्यो। के गर्न खोजेको, फेरि इन्धनतिरै जान खोजेको भन्ने हिसाबले कुरा गर्नुभएको छ कुलमान घिसिङ, उज्यालो नेपाल पार्टीका अध्यक्ष, पूर्व ऊर्जा मन्त्रीले।
अब कुलमानजीले मजासँग बुझ्नु भएको छ, 50 युनिटभन्दा माथि जति प्रयोग गरे पनि भ्याट नलगाउने, कुनै यो महसुलमै छुट दिनुपर्नेमा महसुलको छुट दिन्छ कि विद्युतीय महसुल पनि महँगो छ भनेको त झन् उल्टो काम पो गरेछ।
हो।
यसले त उल्टै तपाईँको 50 युनिटभन्दा बढी खपत गर्ने बित्तिकै 12% भ्याट जोडेर 13% भ्याट जोडेर जनताको ढाड सेकेको छ।
हो। 13% हो। हो।
यसले तपाईँको बजार अनुगमन गर्ने अनि विषाक्त तरकारी फलफुललाई क्वारेन्टाइन मार्फत जाँच पास गर्ने कुरो गरेको छैन। यसले कृषिलाई निर्वाहमुखी होइन उद्योगको रूपमा विकास गरेर फार्मिङमा लाने कुरो सोचेको छैन।
हो।
यसले जल जमिन जङ्गलको उपयोग गरेर हाइड्रोको विकास गर्ने, नेसनल ग्रिडमा विद्युतीय उत्पादन थप्ने कुरो गरेको छैन। यसले राष्ट्रिय गौरवको आयोजना निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायतका राष्ट्रिय गौरव नेसनल प्राइड प्रोजेक्टलाई प्रोत्साहित गर्ने कुरो गरेको छैन। यसले विनियोजन गरेको बजेट साधारण खर्चतर्फ स्वाट्टै धेरै बढेको छ, तर विकास खर्चमा भारी कटौती गरिएको छ। यो एक प्रकारको युटोपिया पनि हो, यो कार्यान्वयन हुन नसक्ने फ्रिज हुने टाइपको बजेट ल्याएको छ। अब बजेट कसरी बन्छ भने आन्तरिक स्रोत र साधन परिचालन गरेर बजेट बनाउनुपर्छ।
हो।
नेपालको आन्तरिक स्रोत साधन परिचालन गरेर यो बजेट धान्न सक्ने अवस्था छैन।
हो।
अब बाँकी रह्यो यसले के गर्यो, घाटा बजेट सही, यसले काल्पनिक कुरा बढी गर्यो, कज लिस्ट के अरे सपिङ लिस्टहरू धेरै बनायो, यसले वितरण गर्यो, कनिका सरह पपुलिस्ट कामहरू केही गर्यो, तर सार्थक काम एउटै पनि गरेन। तपाईँलाई म उदाहरण दिन्छु, यो बजेटको भोलुम अब सिधा हेर्दा 21 खर्ब, पौने 21 खर्ब, 21.25 खर्बको छ।
सवा 21 करोड हो।
त 21.25 खर्बको बजेटको सिलिङ तोक्दाखेरि मुद्रास्फीति कति बढ्छ?
हो।
जिडिपी बढाउने नाममा, जिडिपी इन्क्रिजिङ गर्ने नाममा अहिले मुद्रास्फीति व्यापक भएको छ। अब यत्रो बजेट धान्नको लागि दुईटा काम गर्नु पर्यो, या त तपाईँको सार्वजनिक ऋण बढाउनु पर्यो, हामीले वैदेशिक ऋण थप्नु पर्यो, अनुदान हामीलाई आएको छैन, खासै आउने सम्भावना पनि देख्दिनँ।
हो।
अनुदान दिन सक्ने देश चाइनाबाट belt and road initiative BRI अन्तर्गत अनुदान लिने, के झापाको कमल गाउँ विकास समितिको 2200 बिघा जमिनमा जो चाइनाले होल्ड गरेर बसेको छ किनेर, त्यसमा सैकडौँ उद्योग लगाउने विषयमा सरकारले कुनै धारणा ल्यायो?
हो। हो।
दैलेखको दुल्लोमा अनुदान स्वरूप अरबौँ रुपियाँ लगानी गरेर चिनिया सरकारले पेट्रोलियम खानी उत्खनन गर्दैछ, त्यसमा केही काम गर्ने कुरामा सरकारले बजेट विनियोजन गर्यो? गरेन।
हो।
सरकारले रकमान्तरण गरेर भोलि कुन बजेट कहाँ लान्छ भन्ने नै ठेगान छैन।
हो।
त्यसकारण यो सरकारको ध्यान भनेको करको दायरा फराकिलो बनाउने, कर व्यापक बनाउने र जताबाट भने पनि जनतालाई ढाड सेक्ने। र इन्ट्रेस्टिङ कुरो के भने सरकारले एबिसी ग्रेड तोकेको छ स्कुलहरूको फी, त्यहाँ शुल्कको रोस्टर बनाएको छ।
हो। हो।
हो, त्यो रोस्टर अन्तर्गत तपाईँलाई म इन्ट्रेस्टिङ कुरो गर्छु, त्यो कार्यान्वयन गर्न सरकारले केही ध्यान दियो त? दिएको छैन। त्यसकारण अनि हामी समाजवादी अर्थ प्रणाली अप्नाउँछौँ भने पिपिपी मोडल अर्थात् पब्लिक प्राइभेट पार्टनरसिपमा जानुपर्ने
हो, सार्वजनिक निजी साझेदारी होइन?
हो, त्यसमा जानुपर्ने, त्यसमा पनि ध्यान छैन। बालेन सरकारको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको यो बजेटको विषयमा पुण्य गौतम सकारात्मक हुन चाहन्थ्यो। मैले पनि थिङ्क पोजिटिभली तरिकाले सोच्न चाहेको थिएँ। मैले कल्पना गरेको थिएँ कि सरकारले समाजवाद उन्मुख त्यो मोडलको बजेट ल्याउनेछ। अहिले तत्काल सोसियलिस्ट मोड अफ प्रडक्सन, समाजवादी उत्पादन सम्बन्धलाई मेन्टेन गर्ने खालको बजेट नआए पनि कमसेकम मिश्रित अर्थ प्रणाली, तीन खम्बे अर्थनीति, पब्लिक प्राइभेट पार्टनरसिप पिपिपी मोडलमा सरकार जाला भनेको त्यता नजाने भयो।
हो, सार्वजनिक निजी साझेदारी होइन?
तपाईँले अघि भने जस्तै अब विद्युत क्षेत्रलाई प्रोत्साहित गर्नुपर्ने, विद्युत क्षेत्रमा विद्युत लाई प्रोत्साहित गरेर म्याक्सिमम तपाईँको हाइड्रो पावर विकास गरेर हाइड्रोवाला व्यवसायीलाई प्रोत्साहित गरेर
हो। हो, विद्युत खपतलाई त प्रोत्साहन गर्नुपर्ने हो। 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 होइन, विद्युतीय गाडीहरू प्रयोग गरेर इन्धनको खपतलाई कम गरायो भने आर्थिक भार कम हुन्थ्यो।
हो नै कम गरेर हो
देशको कुल बजेटको झन्डै 14-15% त सबै यो इन्धन किन्न, पेट्रोलियम पदार्थ किन्नमै जाँदो रहेछ 15-20%।
पेट्रोलियम पदार्थ हो। अब यसले हेर्नु, एक कुरो त के गर्यो भने अर्को कुरो के छ भने 60% सेयर राखेर 40% सेयर नेपाल टेलिकमको, 66% सेयर
66% हो, जम्मा 34% चाहिँ अनि पब्लिकलाई
हो पब्लिकलाई दिने भनेपछि प्राइभेटाइजेसनतिर गयो, अर्थात् निजीकरणतिर गयो।
हो।
रामशरण महतले कौडीको दाममा, यिनका अभिभावक पनि हुन् रामशरण महत,
होइन, नेपाल टेलिकम त फाइदामा थियो पुण्य सर, यसलाई यसरी सेयर वितरण गर्नु पर्थ्यो र सेयर जारी गर्नु पर्थ्यो।
त्यही भनेको हिजो नाफामा रहेको कम्पनी उद्योगहरूलाई जसरी बेचियो, त्यसै गरी आज टेलिकम बेच्ने एउटा प्रारम्भिक लक्षण यसले देखाएको छ।
हो। हो।
र अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ कि भोटको आधारमा पैसा दिने यो कहाँको नियम हो होइन? भोटको आधारमा तपाईँको पैसा दिने केही विकसित स्क्यान्डिनेभियन नर्डिक कन्ट्रीले अभ्यास गर्लान्, तर नेपालमा यो अभ्यास ठिक छैन। अनि अर्को कुरो चाहिँ हामीले सोचेको के भने महँगी घटाउन सब्सिडी दिने कुरामा सरकारले के कदम चाल्ला, जस्तो आयल निगमलाई सब्सिडी दिने, अन्त दिने, अनि बजार अनुगमन गर्ने, क्वारेन्टाइन चेक पोस्टहरू निर्माण गर्ने, नेपालमा अर्ग्यानिक खेतीपातीलाई प्रोत्साहित गर्ने
हो। दुर्गा प्रसाईले त भन्नुभएको छ यो सरकारले सुकुम्बासी लखेट्यो, अब गरिब र व्यापारी पनि लखट्छ भन्दै हुनुहुन्छ।
हो। स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत वर्ल्ड ब्याङ्कले जसरी नेपालको कृषि क्षेत्रलाई औद्योगिकरण गर्न नदिएर निर्वाहमुखी बनाए, अहिले यो सरकारले झन् कृषिमा कुनै सब्सिडी दिएको छैन, उद्योग धन्दा खोल्ने कुरामा जोड दिएको छैन। यसले त के गरिदियो भने सरकारको कर्मचारीहरू, निजामती कर्मचारी, जङ्गी कर्मचारीहरूको तलब बढाइदियो
होइन, 1 लाख माथि पुग्यो अहिले त मुख्य सचिवको तलब त, महँगी भत्ता सहित 1 लाख कति 1000 जति पुगिसक्यो।
होइन? 1 लाख म तपाईँलाई भन्छु, अनि जनतालाई महँगी भत्ता खोइ, बेरोजगारी भत्ता खोइ? यदि यो लोक कल्याणकारी थियो भने यसले त्यो काम गर्थ्यो नि। अब अर्को कुरो,
अलिकति आँकडा सुनाउन पुग्ने सर, जस्तो बालेन शाह नेतृत्वको सरकारले आगामी आर्थिक वर्षको बजेटको आकार 21 खर्ब 24 अर्ब 34 करोडको बनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संसदमा बजेटको उक्त आकार घोषणा गरेका हुन्। उनले कुल विनियोजन मध्ये चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड बजेट विनियोजन गरेका छन्। पुँजीगततर्फ 4 खर्ब 31 अर्ब रहने र वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब विनियोजन गरिने घोषणा गरेका छन्। राजस्व लक्ष्य 14 खर्ब 4 अर्बको राखिएको छ। अनुदानतर्फ 61 अर्ब 14 करोडको र वैदेशिक ऋण 2 खर्ब 47 अर्ब रहने उनले जानकारी दिएका छन्। भनेपछि अब यसरी ऋण आउला त, यसरी वैदेशिक ऋण 2 खर्ब आउला, 200 अर्ब 247 अर्ब ऋण आउला त।
अनि अनुदान कति भइरहेछ?
अनुदान चाहिँ 61 अर्ब 74 करोड, राजस्व 14 खर्ब।
ल हेर्नु, अब यो 14 खर्ब राजस्व उठाउन जनतालाई चुस्नुपर्छ, ढाड भाँच्नुपर्छ, चौतर्फी करको कहरमा जनतालाई पिल्साउने भयो।
हजुर।
अब 2 खर्ब ऋण लिने सरकारले अनुदानको लक्ष्य चाहिँ किन कम राखेको त? अनुदान 2 खर्ब हुनुपर्थ्यो, ऋणतिर किन जाने? हामीले स्वाधीन राष्ट्रिय अर्थतन्त्र बनाउने कि दलाल नोकरशाही पुँजीवाद बनाउने? एक त हाम्रो औद्योगिक पुँजीवादको इन्फ्रास्ट्रक्चर बनेको छैन, हामी कहाँ वित्तीय पुँजीवाद फस्टाएको छ, ब्याङ्कहरू यसरी तपाईँको अनियन्त्रित तरिकाले फस्टाएका छन्, ब्याङ्किङ कारोबार यति अनियमित छ, कर्पोरेट वित्तीय लुट यति छ कि यो तर्फ सरकारको ध्यान गएको छैन। अब यो सरकारले शोधनान्तर व्यापार घाटा कम गर्नको लागि के ठोस कदम चाल्ने रे त? केही पनि छैन। रेमिटेन्स बढाउने कुरामा अब रेमिटेन्स बढेको छैन, सरकारको चालु खातामा विदेशी मुद्राको सञ्चित घटेको छ, अनि ट्रेड डिफिसिट बढेको बढै छ, अर्थात् व्यापार घाटा बढेको बढै छ, निर्यात व्यापार ठप्प छ।
हो।
औद्योगिकरण नगरिकन, उत्पादन नबढाइकन नाफा कसरी हुन्छ? उत्पादन छैन, रोजगारी छैन, अनि त्यसपछि विदेशी ऋणमा भर पर्नु छ। यो सरकारले कम्प्लिटली मल्टिपल अर्ग्यान फेलियरमा लाने भयो। अब सुकुम्बासीको विषयमा त यसले ढाड भाँचेकै हो। अब व्यापारी न्यून वैतनिक कर्मचारीहरूलाई यसले ढाड भाँचेको छ। कर्मचारी मक्क नपरे हुन्छ, किनभने तलब 21% सरदर बढ्यो भन्दैमा हिजोको अवस्था हेर्नु भएको छ, तपाईँको जीवनस्तर डबल महँगो, ट्रिपल महँगो भयो। तपाईँ एउटा कर्मचारी 40,000 के अरे 50,000मा धानिनुहुन्थ्यो भने अहिले 1.5 लाख चाहिन्छ तपाईँलाई। नाथे यति तलब वृद्धि गर्दैमा कर्मचारीले जुङ्गामा ताउ लगाउनु पर्दैन। जनताको त हालतै नर्क खसे सरह छ, हालत पतला भएको छ, उत्पादन छैन, इन्डस्ट्री छैन। दाता देश चीनले खरबौँ लगानी गर्छु भन्दा पनि यो सरकारले मानिरहेको छैन।
होइन, रोजगारीको अवस्था सिर्जना गरेको कुरामा हर्क साम्पाङले भने जस्तै अब युवाहरूलाई रोजगारीको कुनै कार्यक्रम छैन यो सरकारले, वितरणमुखी मात्रै देखियो, कर्मचारीहरूलाई आफ्नो हातमा लिने र जनतालाई ढाड सेक्ने जस्तो देखियो होइन?
छैन। ओ कर्मचारी पनि 2 दिन होइन, म भन्छु कर्मचारीको पनि यो खुसी झुटो हो, 2 दिन पनि टिक्दैन।
अलिकति बढ्या जस्तो गरेर कर्मचारीलाई।
किनभने अहिलेको कि त भ्रष्ट हुनु पर्यो ऊ, होइन भने उसले बढाएको तलबले बढेको महँगी धान्नै सक्दैन। तपाईँ ध्यान दिनुहोस् है, अहिले बढेको महँगी बराबर उसको तलब त डबल भए पनि धान्दैन थियो, किनभने हरेक चिजको भाउ डबल छ।
हो।
अब विद्युत महसुल बढ्यो, सबै चिज बढ्यो, सुनदेखि नुनसम्म बढ्यो, विषाक्त तरकारी फलफुलको ढेर लागेको छ, बजार अनुगमन छैन, प्राइस लिस्ट जथाभावी छ, जथाभावी शुल्क असुल गरिरहेछन्, विद्यालयको फी कलेजको फी बढेको बढै छ, जीवन धानिन मुस्किल छ। त्यस कारणले गर्दाखेरि यो सरकारले आफ्नो पतनको खाडल आफै खनेको छ। यो वितरणमुखी पपुलिस्ट बजेटले राष्ट्रिय गौरवको आयोजनामा कुनै राम्रो काम गरेको छैन। सुदूरपश्चिमलाई ठुलो विभेद गरेको छ। अब झिङ्क्या झिङ्क्या सुदूरपश्चिम के भन्थे, अहिले केही पनि गरेका छैनन्।
हो।
त्यस कारणले गर्दाखेरि सबभन्दा राम्रो बजेट भनेको तत्कालीन अर्थमन्त्री श्री भरतमोहन अधिकारीले प्रस्तुत गर्नुभयो। दोस्रो राम्रो बजेट भनेको प्रचण्ड सरकारको बेलामा आएको थियो, होइन, बाबुराम भट्टराई अर्थमन्त्री थिए, ढाँट्नु हुँदैन, त्यो राम्रै बजेट थियो। पहिलो उत्कृष्ट बजेट भनेको पहिलो बजेट अर्थमन्त्री भरतमोहन अधिकारीले 51 सालमा, दोस्रो सुरेन्द्र पाण्डेज्यूले प्रस्तुत गरेको बजेट असाध्यै राम्रो थियो, तेस्रो विष्णु पौडेलले पोहोर साल प्रस्तुत गरेको बजेट राम्रो थियो। यो बजेटले रोजगारी सृजना गर्ने कुरो गरेको छैन, नेपालीलाई विदेश खेद्ने कुरा गरिरहेको छ र जताततै कर असुल गर्ने। तपाईँको अहिले दैनिक उपभोग्य सामग्रीहरूमा ज्यादै महँगी बढेको छ, त्यसमा पनि तपाईँको भ्याट बिलहरू, अब विद्युत महसुल र भ्याट बिल 13% बढाउने भन्ने बित्तिकै 50 युनिटभन्दा बढी खपत गरे कि भ्याट बिल लागिहाल्ने भन्ने भन्नासाथ यो बजेटले समग्रमा देशलाई आर्थिक रूपमा तन्नम बनाउँदैछ, जनतालाई लुट्ने मार्ने काम गरेको छ।
हो।
कर्मचारी पनि मक्ख नपर्दा हुन्छ, महँगीको तुलनामा तपाईँहरूको बढेको तलब केही पनि होइन। अब बाँकी त अब देशमा औद्योगिकरण छैन, उद्योग छैन, विदेशीहरूले लगानी गर्ने इन्भाइरोमेन्ट छैन, खरबौँ रुपियाँ पलायन भएको छ र यसले जसरी पुँजीगत खर्चलाई कम गरेर साधारण खर्च बढाएको छ, विकास खर्चमा लगानी गरेको छैन, चालु खर्च यसले बढाएको छ भन्ने बित्तिकै यो सरकारको ध्यान भनेको तलब भत्ता आदि इत्यादि स्टेसनरी हो बाँडचुँड गर्ने र तपाईँले भनिहाल्नुभयो इन्धन, तेल, पेट्रोलजन्य पदार्थ किन्न मात्रै कुल बजेटको 13-14% स्वाहा हुन्छ भन्ने बित्तिकै यो सरकारले, अर्थमन्त्री स्वर्णिम वाग्लेले, यो बालेन सरकारले देश विकास गर्ने होइन कि देशमा युवाहरूलाई रोजगारी सृजना गर्ने, प्रोत्साहित गर्ने वातावरण मिलाउने होइन कि उही टाकन टुकन ढङ्गले पुरानै बजेटलाई निरन्तरता दिने गरी प्रचुर रूपमा नवउदारवादी कार्यक्रम घुसाएर देशमा औद्योगिकरण गर्नु सट्टा वित्तीय दलाल पुँजीवाद, एकाधिकार पुँजीवादलाई नै पालन पोषण गर्ने एउटा खालको यो रकमी पुलिन्दा सिवाय केही पनि होइन।
हो। बाँडचुँड मात्रै जस्तो होइन? हो हो। होइन, यो बजेटले के छ त नेपालको अर्थतन्त्र उकास्ने कामदेखि लिएर समग्रमा भौतिक पूर्वाधारहरू समयमा बन्ने कुराहरूमा यसले कतिको प्राथमिकता दिएको? कतिपयले त यो उत्कृष्ट बजेट विश्वकै उत्कृष्ट बजेट भन्दा पनि फरक नपर्ने भनेर खुसबु ओलीले भन्नुभएको थियो, तर यो मानेमा कि महत्त्वाकांक्षी बजेट तर कार्यान्वयन चाहिँ अलिकति व्यवहारिक हुन नसक्ने जस्तो।
होइन, खुसबु ओलीले भन्दैमा हामीले पत्याउनु पर्ने विश्वको उत्कृष्ट हुने यसको गुण के छ त? विश्वको उत्कृष्ट बजेटका कम्पोनेन्टहरू के हुन्छन्? त्यो समाजवादी हुन्छ, त्यसले जनतालाई राहत दिन्छ, यसले सामाजिक सुरक्षाको क्षेत्रमा वृद्ध वृद्धाको कम्ता अपमान गरेको छ।
हो
यसले 65 वर्षको नीति भनेको थियो नि, लगभग त्यस्तै लागू गर्न खोजेको छ।
हो
यसले के भनिदियो, तपाईँलाई वृद्ध भत्ता लिनु पर्दैन भने तपाईँ नलिनुहोस् भनिदियो।
हो।
भोलि के हुन्छ?
होइन, वृद्ध भत्ता जो सामाजिक सुरक्षा भत्ताको रूपमा होइन वृद्धहरूलाई एउटा सम्मान छ, त्यो पनि अपमान जस्तो भन्नाले यिनीहरूले सक्दा सक्दै पनि राज्यको दोहन गर्यो भने जस्तो त्यो ढङ्गको अवस्था पार्न खोज्यो, त्यो ढङ्गको अनुभूति गराउन खोजे जस्तो देखियो।
सम्मान हो नि त।
यो त सम्मान होइन, अपमान जस्तो भएन होइन कि अब राज्यले आफैले भन्नाले एउटा भनौँ न त्यो एउटा उनीहरूको आर्थिक हैसियत के छ त्यो बुझेर नदिँदा राम्रो हुन्छ, सकभर नलियो भन्ने अब लिनेहरूलाई चाहिँ अलि अपमान जस्तो हुने भयो क्या।
हो, तपाईँलाई म भन्छु अहिले के होइन जनकजी, यथार्थमा जानुपर्छ। घर ठुलै हुन्छ मान्छेको कतिको, तर त्यो ब्याङ्कमा हुनसक्छ।
हजुर
समाजले देख्छ यसको घर ठुलो छ, तर त्यो घर ब्याङ्कमा हुनसक्छ।
हो
नम्बर 1।
हो हो
नम्बर 2, हेर्दा चिल्लो चाप्लो छ, खानदानी छ, तर उसँग आम्दानीको स्रोत हुँदैन।
हो
अर्को, छोराछोरीले हेलाहोचा गरेको हुन सक्छन्।
हो हो।
त्यसकारण अब भोलि के भनिदिन्छन्, छोराछोरी विदेश होलान्, मान्छे हेर्दा पनि ह्यान्डसम खानदानी हुनुहुन्छ, घर पनि ठुलै छ अरे, ए तपाईँलाई वृद्ध भत्ता चाहियो हो भनेर अपमान गरिदिन्छ। ए बाबा, त्यसो गर्नु सट्टा अब
भन्नाले ज्येष्ठ नागरिकको पनि यो सरकारले बजेट मार्फत अपमान गर्यो, नियत अपमानमै छ होइन।
अपमान गर्यो, नियत अपमानमा छ। राष्ट्रिय गौरवका आयोजना नेसनल प्राइड प्रोजेक्टमा केही प्रोत्साहन छैन। शिक्षा र स्वास्थ्य निःशुल्क।
बुढी गण्डकी प्रोजेक्टलाई कहिले समिति कहिले कम्पनी अहिले प्राधिकरण मार्फत त्यो बनाउने कुरा गरिरहेछ।
ल यो गोबर
कहिले यो के हो? यो बुढी गण्डकी त यो अनावश्यक गोल चक्करमा फसे जस्तो देखियो नि। यो परियोजना बन्ला त बुढी गण्डकी परियोजना देशकै गौरवको परियोजना 1200 मेगावाटको हेर्नु त, दक्षिण एसियाकै वान अफ the होइन लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट हो।
1200 मेगावाटको हो साउथ एसियाकै one of the largest hydro प्रोजेक्टलाई सरकारले जसरी सम्पन्न गर्नु पर्थ्यो त्यतातिर सरकारको ध्यान गएन भन्ने बुझियो।
हो
त्यसकारण म तपाईँलाई के भन्छु भने सरकारको ध्यान केवल कर उठाउनेमा देखियो, विदेशी ऋण लिएर चलाउनेमा देखियो।
हो
सरकारले यहाँ रुग्ण उद्योगहरूमा प्रोत्साहन गर्ने कुरो गरेन।
हो हो।
एक त हामी डब्लुटिओको सदस्य भएपछि वर्ल्ड
होइन, नेपाल त जलस्रोतकै दोस्रो दरी देश भनिराख्दाखेरि जलस्रोत मार्फत होइन विद्युत उत्पादन गर्ने र त्यसको खपत बढाउनेतिर ध्यान दिनुपर्नेमा कर लगाएर उत्तिकै निरुत्साहित गरिरहेको छ। अघि पनि हामीले चर्चा गऱ्यौँ होइन।
निरुत्साहित हो होइन। अब हामीले इन्धन आयात गर्दाखेरि भारी मात्रामा सब्सिडी दिनुपर्ने कुरा सोचेनौँ।
हो
जनताको यसै ढाड भाँचिया छ। त्यो पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल वा हवाई इन्धन आदि इत्यादिमा वृद्धि, मट्टीतेलमा वृद्धि हुँदा चारैतिर महँगी बढेको छ।
हो
यो महँगी बढेकोमा बजार अनुगमन गर्ने कुरामा सरकारको ध्यान छैन।
हो
राष्ट्रिय गौरव को आयोजनामा बजेट पर्याप्त छुट्याइएन। देशमा औद्योगिकरण गर्न बजेट छुट्याइएको छैन।
हो
रोजगारी सृजना गर्नेतर्फ सरकारको ध्यान छैन। पासपोर्ट घर घरमा पुर्याइदिने, विदेशमा गलत यसको नीति छ।
हो।
रेमिटेन्समुखी अर्थतन्त्रलाई नै यसले प्रोत्साहन गरेको छ। यसले वास्तवमा भन्ने हो भने अब सुकुम्बासीको लागि ठोस योजनै बनाएन बजेट।
होइन, पेट्रोलियम पदार्थ उत्खननको विषयमा खोइ यो सरकार बोलेको जस्तो देखिएन।
होइन, चाइनाले अगाडि बढाएको कुनै पनि प्रोजेक्टलाई यसले विचलित गरेको छ र यसले त्यो सुरु गरेन।
ए भन्नाले आत्मनिर्भर अर्थतन्त्र बनाउने स्वदेशमै भएको खानेहरूको उत्खनन गर्नेतिर यो सरकारको ध्यान छैन।
होइन, छैन। रसियाले खरबौँ रुपियाँ लगानी गरेर नेपालमा विद्युतीय रेलमार्ग बनाइदिने, 5 लेनको सडक, व्यवस्थित सडक बनाइदिने, दुई दुईवटा क्यान्सर हस्पिटल बनाइदिने, एमबिबिएस, एमडी र इन्जिनियरिङको कोटा दिलाउने आदि इत्यादि गरिरहेको थियो। सिधा मास्को टु काठमाडौँ हवाई सम्बन्ध स्थापित गर्ने कुरा गर्दा पनि यो सरकारले ध्यान दिएन। तपाईँ यति बुझ्नुहोस् कि तपाईँले सामान्य एउटा सिद्धान्त अपनाउनुहोस्। तपाईँले घरको बजेट 2 लाख बनाउनु हो, बनाउनु त भयो, मासिकमा 2 लाख रुपियाँको बजेट बनाउँछु।
हो
अब तपाईँले या त ऋण काट्नुपर्छ या त ठग्नुपर्छ, तपाईँसँग छैन भनेपछि सरकार महँगो देखियो, यसले त्यो कहाँबाट असुल उपर गर्ने भने अनुदान आउँदैन, ऋण लिने विदेशबाट, सकेसम्म अमेरिकाबाट वर्ल्ड ब्याङ्क, आइएमएफ र त्यसपछि एडिबीबाट लोन लिने, अनुदान छैन।
हो हो ए
अनुदान दिन्छु भनेको अमेरिकाले दिँदैन, सैन्य रणनीतिमा उसले एसपिपी वा एमसिसीमा दिने हो, इन्डियाले गफ गर्ने हो, रसियाले अनुदान दिन्छु भन्दा लिँदैन, चाइनाले खरबौँ रुपियाँ कमल गाउँ विकास समितिमा उद्योग स्थापना गरिदिन्छु, देशैव्यापी खरबौँ बिआरआई अन्तर्गत लगानी गर्छु भन्दा मान्दैन।
हो होइन, रसियाले पनि आजभन्दा 10 वर्ष अगाडिदेखि विभिन्न हाइड्रो पावर प्रोजेक्ट, सडक पूर्वाधार बनाउँछु भन्दाखेरि यो सरकारले मान्दै मानेको रहन्छ। पहिला तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना हुँदाखेरि नेकपा एमालेको सांसद पनि हुनुहुन्थ्यो उहाँ, होइन? उहाँ हुँदाखेरि यो प्रक्रिया रसियासँग पनि होइन विकासमा साझेदारी गर्ने कुराहरू अगाडि बढाएर रहेछ, तर पछिल्ला सरकारहरूले कुनैले अगाडि बढाएनछन्।
हो, त्यही भएर म भन्छु जनकजी, जब तपाईँ म घर र राष्ट्रको तुलना गर्छु है, मानौ कुनै रामप्रसाद भन्नेको घर को बजेट 2 लाख बनायो, अब उसले आन्तरिक स्रोत परिचालन गरेर घर भाडा उठाएर वा अन्य आम्दानी गरेर धान्न सक्दैन, उसको बजेट 2 लाख छ मासिक बजेट।
हो हो
अब उसलाई कसैले कुनै मन पराउने मान्छेले ल ठिक छ त, तपाईँलाई तपाईँको घर नचलुन्जेल म सहयोग गर्छु नि, मसँग 2 पैसा छ भनेर तपाईँलाई अनुदान अर्थात् तपाईँलाई सहयोग गर्न खोज्यो, बर्चट भन्नुहुन्छ भने तपाईँको घर चल्छ कि आफूले कमाउन सक्नु पर्यो कि लिनु पर्यो भने जस्तै राष्ट्र पनि त्यस्तै हो। राष्ट्र पनि एउटा परिवार जस्तै हो र देशको अर्थतन्त्र राष्ट्रिय ढुकुटी सुहा भएको छ। अहिले राष्ट्रिय ढुकुटीमा पैसा छैन, सरकारले स्वीकार गरेको छ।
हो
व्यापारीहरूलाई औद्योगिक मैत्री वातावरण छैन। यहाँ त संसारभरिका उद्योगपतिहरू आएर, व्यापारीहरू आएर नेपालमा औद्योगिक पुँजीवाद विकास गर्नको निम्ति सरकारले जिरो भन्सारमा पनि त्यो प्रोत्साहन गर्नु पर्थ्यो। दुबईले पहिला त्यही गर नि त, ल जिरो करमा, जस्तो जिरो ट्याक्समा, जिरो ट्याक्स सक्दैन भने रिजनेबल ट्याक्स लगाएर भने पनि सरकारले प्रोत्साहित गर्नु पर्थ्यो।
हो हो
सरकार उल्टो बाटोमा हिँड्यो।
होइन, यहाँनिर तपाईँलाई यहीँनिर अब हिजो बालेन शाह प्रधानमन्त्री योभन्दा अगाडि वैशाख 28 गते संसदमा होइन अब झुल्क्या थिए। त्यति बेला पनि राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नै सरकारले ल्याएको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बिचमा उठेर हिँडे। त्यसको 18 दिनपछि हिजो संसद बैठकमा आए होइन, प्रतिनिधि सभा र राष्ट्रिय सभा संयुक्त बैठक जुन राष्ट्र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट घोषणा गर्दा आए, तर पुरै समय त बसे, तर बेलुका 8-9 बजे उनले के लेखे भने ढुक्क हुनुहोस् भनेर लेखे। यता हर्क साम्पाङले भने हाम्रो दबाब भनेको संसदप्रति जवाफदेही होस् भन्ने चाहना हो, उनी आए, अब उनको बजेट आफै सुनुन्, अब बोल्नु पनि लगाउने छु भन्नुभएको छ। अनि बालेन शाहले ढुक्क हुनुहोस् भनेर भन्न खोजे के हो यो भन्नाले यो त पागल प्रेमी जस्तो के हो के हो के साङ्केतिक भाषामा मात्रै त्यो एकले अर्कालाई माया गर्नेहरूले उनीहरूले मात्रै सम्बन्धित मान्छेहरूले मात्रै अर्थ बुझोस् भनेर कुनै छोटो कुनै टुक्का अथवा स्ट्याटस कुनै शब्दजाल रच्छ नि, त्यस्तै खालको ढुक्क हुनुहोस् भनेका छन्। के भन्न खोज्या हो? बजेट कार्यान्वयन हुन्छ भनेर ढुक्क हुनुहोस् भन्न खोज्या हो कि अथवा सुकुम्बासीको बसोबासको व्यवस्था बारे चिन्ता लिनु पर्दैन त्यो ढुक्क हुनुहोस् भन्न खोज्या हो कि के चाहिँ ढुक्क हुनुहोस् भन्न खोज्या हो बालेन शाहले?
यो स्ट्याटस लेखायो कि हर्ककोमा कमेन्ट लेखायो?
ए के हो यो?
स्ट्याटस होइन, बालेन शाहले आफैले स्ट्याटस लेखायो कि ढुक्क हुनुहोस् भनेर।
हो बालेन शाहले ढुक्क हुनुहोस् भनेर स्ट्याट लेखा। हेर्नुहोस् है, 15 घन्टा अगाडि, आज 15 घन्टा 8-9 बजीतिर बेलुकाको।
ए यस्तो हो, उहाँले ढुक्क हुनुहोस् भनेको चाहिँ के होला भने अब यसलाई आफ्नो उनीहरूका फ्यान फलोवर्सले देश बन्ने भयो, विकसित हुने भयो, मालामाल हुने भए जनता, देशमा चकाचौध विकास हुने भयो, आहा देश रामराज्य बन्ने भयो, ढुक्क हुनुहोस्।
हो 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 हो
अब बालेनले गर्छ, बालेन is king भनेर उनीहरूले ढुक्क हुनुहोस् भनेर त्यसरी अर्थ होलान्।
हो
तर हामीले बजेटको लक्ष्य, बजेटको कार्यक्रम, नीति तथा कार्यक्रमदेखि बजेटसम्म हेर्दा ढुक्क हुनुहोस् भनेर चाहिँ ढुक्क हुनुहोस् देश बर्बाद हुन्छ, ढुक्क हुनुहोस् सुकुम्बासीको हरिबिजोग हुन्छ, ढुक्क हुनुहोस् देश फेल्ड स्टेटमा जान्छ, ढुक्क हुनुहोस् विदेशीहरूको नेपालमा चलखेल बढ्छ, ढुक्क हुनुहोस् नेपालमा वित्तीय दलाल एकाधिकार पुँजीवादले रचगच गर्छ, ढुक्क हुनुहोस् गरिब जनता झन् गरिब हुँदै जान्छन्, ढुक्क हुनुहोस् नेपालको शिक्षा र स्वास्थ्य क्षेत्र तबाह हुँदैछ, ढुक्क हुनुहोस् नेपाल मल्टिपल अर्ग्यान फेलियरमा जाँदैछ, ढुक्क हुनुहोस् अन्तर्राष्ट्रिय मुद्राको सञ्चित बढ्नु सट्टा घट्नेछ, ढुक्क हुनुहोस् रेमिट्यान्स घट्नेछ, ढुक्क हुनुहोस् नेपालका धेरै नेपालीहरू विदेशमा जानको लागि हतारिनेछन्, ढुक्क हुनुहोस्, थप उद्योग धन्दा बन्नेको सट्टा भएका उद्योग धन्दा पनि बन्द हुनेछन्।
ए
ढुक्क हुनुहोस्, निर्यात व्यापार ठप्प हुनेछ। ढुक्क हुनुहोस्, नेपाल आर्थिक रूपमा टाट पल्टिनेछ। ढुक्क हुनुहोस्, नेपाल इन्टरनेसनली कालो सूचीमा पर्नेछ।
हो।
ढुक्क हुनुहोस्, गरिबहरूले बात त पाउने छैनन्। ढुक्क हुनुहोस्, धनी झन् धनी हुनेछन्।
ए हो।
ढुक्क हुनुहोस्, राष्ट्रियता कमजोर हुनेछ। ढुक्क हुनुहोस्, कालापानी लिपियाधुराको सवालमा सरकारले कुनै राम्रो पहल हुने गर्ने छैन भनेर त्यो व्यवहारिक रूपमा गर्नको लागि यो ढुक्क हुनुहोस् लेख्या होला क्या।
हजुर। ए ए होइन, के तालमा लेख्या हो, कतै यसो एक सुर्का तानेर हो कि पनि भन्न भ्यायो क्या मान्छेहरूले।
यो अमूर्त स्ट्याटसलाई चाहिँ मैले त्यसरी व्याख्या गरेँ। अनि त्यही त भने अचम्म देशको
ढुक्क हुनुहोस् मात्रै भन्छन्, संसदमा बोल्दैन। हर्क साम्पाङ निरन्तर संसदमा जवाब देऊ, तिमी त गृहमन्त्री पनि हुन्, तिमी त गृहमन्त्री पनि हौ, तिमी विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री पनि हौ। सुकुम्बासीको बस्ती उजाड गरेर खोइ व्यवस्थापन कहिलेसम्म गर्ने हो तिमीहरूले? त्यो विषयमा म गृहमन्त्री बालेन्द्र शाहलाई सोध्छु भन्दाखेरि संसदमा नआउने तर छ्वास्स स्टाइल लिएर ढुक्क हुनुहोस् भन्ने।
होइन। हिजो मैले एउटा भिडियो हेरेँ क्या, उहाँ चाहिँ यो संसद भवनबाट निस्किनु भएको रहेछ।
हो।
बिचरा हाम्रा पत्रकारहरूको अवस्था देख्दा चाहिँ अनिल कपुरको लागि अमरीश पुरीले यो एउटा नायक भन्ने फिल्ममा एउटा डायलग प्रयोग गरेको छ, तुम मीडिया वाले लोग गाड़ी का आगे पीछे भागता है और दरवाजा खटखटाकर ऐसा करता है कुत्ता की तरह भनेर के के अपमान गरेका छन् नि।
हो।
यो बाबा बोल्दै नबोल्ने बालेन शाह प्रधानमन्त्रीज्यू भन्दै किन चाकडी गर्नु पर्यो? बोल्दैनन्, नबोल्न दिनु।
होइन, संसदमा नबोल्ने नि फेसबुक स्ट्याटसमा ढुक्क हुनुहोस् भनेर के हो?
त्यो भने के हो के हो त्यो ढुक्क हुनुहोस्, त्यो न
ढुक्क हुनुहोस् भने कि हर्क साम्पाङले जसरी संसदमा जवाफ दिनको लागि आह्वान गरिराख्नु भएको छ, हुन्छ ढुक्क हुनुहोस्, म एक दिन आउनेछु, छिट्टै आउनेछु भन्न खोजेको हो कि?
होइन। यो मैले हिजो घाटे वैद्यको उदाहरण दिएको थिएँ कि घाटे वैद्यले दुईचोटि टाउको हल्लाउँछ, बिरामी बाँच्छ भन्दा बाँच्छ कि बाँच्दैन भनेर पहिला सोध्छन्, अनि दुईचोटि यसरी मुन्टो हल्लाउँदा बाँच्यो भने मैले भनेकै थिएँ बाँच्छ भनेर भनेको थिएँ भन्छ, अनि मऱ्यो भने चाहिँ होइन मैले जीवित हुँदैन भनेको थिएँ।
हो। ए जस्तो पनि मिल्ने होइन? होइन, ढुक्क हुनुहोस्, म संसदमा आउँछु, हर्क साम्पाङजी धेरै मलाई बोलाउनु पर्दैन, म आउनेछु, तपाईँ ढुक्क हुनुहोस् भन्न खोजेको हो कि?
हो, यो मोहन कोइरालाको फर्सीको जरा भन्ने कविता यति अमूर्त थियो कि एब्स्ट्राक्ट चिन्तन प्याजका लेखक शङ्कर कोइरालाले भन्नुहुन्थ्यो अरे के, यो चाहिँ युनिभर्सिटीको प्रोफेसरले नबुझेपछि सोधेछन् व्याख्या गर्नुपर्ने, होइन बाबुहरू तपाईँहरू आफ्नो तरिकाले व्याख्या गर्नुहोस् भन्नुभयो अरे उहाँ।
हो। हो।
भनेपछि बालेन शाह बुझि नसक्नुका रहस्यमय मान्छे, ढुक्क हुनुहोस् म बोल्दिनँ भने पनि होला नि त।
ए ढुक्क हुनुहोस्, म बोल्दिनँ।
यो जे पनि व्याख्या गर्न सकियो
होइन, तर हिजो त फेरि सांसदहरूसँग बोलेछ नि, जस्तो हिजो अब जस्तै गोल्ड स्टारकी मालिक जो उत्पादनकर्ता अहिले राष्ट्रबाट सांसद हुनुभएको छ विदुषी राणा, उहाँलाई चाहिँ मैले पनि गोल्ड स्टार जुत्ता लगाएको छु है, तपाईँले उत्पादन गरेको हो भनेर देखाउनु भएको रहेछ बालेन शाहले। तपाईँले चाहिँ कुन जुत्ता लाउनु भएको छ पुण्य सर?
होइन। मेरो त के हो यो, अब यो मैले त चाइना कम्पनी हो यो, अब सस्तो पाइयो लगाइयो, कुरा के हो,
ए चाइना कम्पनी लाउनु भयो तपाईँले?
अनि जे सस्तो पाइन्छ त्यही लगाउने हो नि।
होइन, स्वदेशी उत्पादन भएको तपाईँले पनि आत्मनिर्भर अर्थतन्त्रलाई से चिज भन्नुपर्ने थियो कि से डिडिसी भन्नुपर्ने थियो कि?
सुन्नु न, सुन्नु सुन्नु, भावनाले देश चल्दैन, घर चल्दैन। धन्न चाइना भन्ने महान कन्ट्री थियो जसले सस्तो मस्तोमा क्वालिटीको कुरा बेग्लै हो, सस्तो मस्तोमा चिजबिज उत्पादन गर्छ।
हो। हजुर।
तपाईँलाई म भन्छु नेपालका औद्योगिक कृषिजन्य उपजहरूको अर्थात् नेपालका चिजबिजहरूको ब्रान्डिङ भयो, त्यसलाई हामीले पेटेन्ट राइट लियौँ छैन।
हो। हो। हो।
हामी डब्लुटिओको सदस्य छौँ, हामीले हाम्रो चिजलाई ब्रान्डिङ गर्न सकेका छैनौँ। हाम्रा उत्पादनहरू, स्याउहरू, हाम्रा सुन्तलाहरू, हाम्रा जुनारहरू, हाम्रा जुसहरू, हाम्रा उत्पादनहरू कुनै पनि ब्रान्डिङ प्राय भएका छैनन्।
हो।
त्यसलाई हामीले तपाईँको पेटेन्ट राइट लिन सकेका छैनौँ।
हो।
अर्को कुरो, जब हामी डब्लुटिओको सदस्य बन्छौँ, वर्ल्ड ट्रेड अर्गनाइजेसन, जनकजी तपाईँ मलाई फ्याक्ट कुरा भन्नुहोस्, मानौ मैले जुत्ता पसल राखेँ, तपाईँलाई म सोध्छु, त्यहाँ दुई थरी जुत्ता छ, 2 3 4 थरी।
हो। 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 हो।
अब बालेन शाहले गोल्ड स्टार लगाएछन्, मलाई पनि गोल्ड स्टार लगाउन मन लाग्यो भन्नुभयो तपाईँले। अब मान्छेको त्यही न हो, एक ताका त अब फेसन आउँछ।
हो।
अनि हेर्नुभयो तपाईँले गोल्ड स्टारको भाउ सोध्नुभयो, उसले भन्यो 1900 2000 कति भन्यो।
हो।
अब मार्जिन राखेर भनेको छैन उसले, तपाईँलाई दिने दाम त्यति राख्यो।
हो।
अब तपाईँले छेउको जुत्ता हेर्नुहुन्छ, हेर्दा त्योभन्दा पनि राम्रो छ। अनि कति यसको भने होइन यसको त त्यही 1100मा लानुहोस् न भन्यो है।
ए
अब यसो मार्जिन सार्जिन पनि राखे घटी सुन्नु न, म तपाईँलाई घटाउन पनि पाइयो, 800-900मा यो जुत्ता पाइन्छ भने मैले कुन किन्छु?
होइन, अब 1500 मात्रै बोकेर आएको मान्छे। हो। हो।
तपाईँले कि त क्वान्टिटी व्यापक उत्पादन गर्नु पर्यो, मास प्रडक्सन, मास लेभलमा प्रडक्सन हुन्छ चाइनाको भने हामीले उद्योग धन्दा स्थापित गर्ने भन्दा पनि एसेम्ब्लिङ कम्पनी चलाउनु पर्यो। चाइनालाई के भन्नु पर्यो, तेरो ठुलो मास स्केलको प्रडक्सन यहाँ गर, यहाँ प्लान्ट लगा। झन् हामीले भन्सारमा शुल्क तिर्न त ल्याउनु परेन। हामीले अहिले खरिद गरिरहेको चाइनाबाट आएको यो जुत्ता यहाँ प्लान्ट लगायो भने 300मा आउँछ।
हो।
ल हेर्नुहोस्, हामीलाई झन् सस्तो भएन।
होइन, तर नेपाली उत्पादन गोल्ड स्टार जुत्ता लाउनु त राम्रो पक्ष हो नि, होइन? राम्रोलाई त राम्रो भन्न सक्नु।
भावनात्मक कुरा राम्रो हो, तर दमेडी हेर्नु न दाम, अनि विदुषी राणालाई पनि मात्रै पोसेर हुन्छ। We have to be very realistic. अहिलेको समयमा नेपाली उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ भन्दैमा मसँग जेबमा पैसा छैन भने मैले सस्तो किन्छु कि महँगो किन्छु? किनभने यसै त महँगीले ढाड भाँचिया छ, सुनदेखि नुनसम्मको भाउ महँगो छ। कि त सरकारले सब्सिडी दिएर तपाईँको मास स्केलमा व्यापक प्रडक्सन गरेर विदेशी प्रडक्सनसँग कम्पिटिसन गर्न सक्नु पर्यो, विदेशी फिनिसिङ प्रडक्टसँग कम्पिटिसन गर्न सकिँदैन भने जुन चिज सस्तो पाउँछ मार्केटमा त्यही कुट उठाउँछ। सबैले क्वालिटी हेरेर बस्दैनन् होला, क्वालिटी राम्रो होला, कच्चा पदार्थ राम्रो लगाएको होला।
हो। हो।
किनभने नेपालीले जस्तो 1 लाख जोर जुत्ता उत्पादन गर्यो भने चाइनाले 1 करोड जोर जुत्ता उत्पादन गर्छ। अहिले इन्डियाको मार्केट खाइसक्यो, अमेरिकाको खाइसक्यो भन्नाले मान्छे ब्रान्ड मात्रै हेरेर बस्दैन।
हो हो हो।
म फेरि पनि भन्छु कि बालेन शाहजीले देश चलाउन सक्नुहुन्न, रासोपाले सक्दैन।
मान्छे के त्यो गोल्ड स्टार जुत्ता लाउनु चाहिँ उनको स्टन्ट मात्रै हो पुण्य सर?
स्टन्ट हो, हर्क साम्पाङले अस्ति ठिकै भन्नुभएको थियो, स्टन्ट गरेर देश बन्दैन, धेरै बोलेर पनि बन्दैन। अब रवि लामिछाने चरण वन्दना गर्न, मोदीको पाउ पर्न, जनी गरेर कृपया यो सरकार हटाइ पाऊँ भन्न इन्डिया जाँदैछ। त इन्डिया हुन त यो भिजिट रोकिन पनि सक्छ भन्नेहरू छन्। अनि यो रवि लामिछाने र उसमा सुन्नु,
होइन, भोलि पर्सि नै जाँदैछन् भन्ने कुरा छ। होइन, कतिपयले पुण्य सर रवि लामिछानेको विषयमा चाहिँ बालेनले मलाई देखि नसहने भयो, बालेनले मलाई मुद्दा मामिलामा फसाउन खोजेका छन्, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन पनि बालेनकै इसारामा लेखिएको हो, त्यो भनेको बालेनले आफ्नो अवरोधीहरूलाई किनारा दरकिनार गर्नको लागि त्यो ढङ्गले प्रतिवेदन आएको भनेर बालेन शाह त भारतमा हारगुहार गर्न चाहिँ रवि लामिछाने त भारतमा हारगुहार गर्न चाहिँ जाँदैछन् भन्ने कुरा आइरहेको छ कतिपय।
त्यो सही हो, उनले 3-4वटा कुरा राख्नेछन्। प्रभु बालेन शाह तपाईँहरूको आन्तरिक रूपमा सेवक होइनन्, तपाईँहरूलाई झुक्क्याइरहेका छन्। म हुँ तपाईँको खास आन्तरिक सेवक। हिजो काङ्ग्रेस एमाले भन्दा बढी म सेवा सुविधा दिनेछु भनेर गिडगिडाउन, जी हजुरी गर्न, किनकि यिनले मोदीको भाइ यहाँ भेट्दै प्रसाद परेको थियो नि त द्वारिका होटलमा।
हो। ए ए अँ हो।
अनि मुकुल ढकालले भनेको कुरोको यिनीहरूले आधिकारिक खण्डन गरेका छैनन्। मुकुलले के भनेको थियो भने बरु नेपालको भुटानीकरण सिक्किमीकरण स्वीकार गर्छौँ, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर गिडगिडाउन, मलाई अर्थमन्त्री बनाउनु पर्यो भनेर रवि र स्वर्णिम त्यहाँ गएका थिए अरे, होइन?
हो।
सिक्किमीकरण गरिदिने, फिजीकरण गर्ने, त्यो स्वीकार्ने हो।
ए त्यो मोडलमा देश सञ्चालन गर्ने तर प्रधानमन्त्री चाहिँ पद चाहियो भन्ने कुरा।
रविको त के हो भने जे बोल्छन् त्यसको ठिक विपरीत गर्छन्। मेरो छातीबाट डोजर चलाउनु भने अति बोलेको हुनाले अहिले खती भएको भएन। कहाँबाट डोजर जनताको घरमा चलिरहेको छ।
अब यहाँ अर्को साम्बाई कुरा गर्दा पुण्य सर कुलमान घिसिङसँग मिल्ने कुरा आइरहेको छ, कसरी हेर्नुहुन्छ?
म भन्छु, म यो विषयमा आउँछु।
हो, पत्रै पठाएको भन्ने कुरा आयो हर्क साम्पाङले कुलमान घिसिङलाई पार्टीगत गर्नको लागि।
यो विषयमा आउनु अगाडि होइन, त्यो राम्रै हो, त्यो विषयमा आउँछु म।
हजुर।
अब यहाँनिर के छ भने रवि लामिछाने भारत गएर बालेन शाहको सरकारको कुर्सीको खुट्टा भाँच्न खोजेका हुन्। तर यसमा यिनलाई झन् बुमऱ्याङ हुनेवाला छ, झन् अप्ठ्यारो हुनेवाला छ। किनभने इख र प्रतिशोधले भरिएको बालेन शाहले उनको भारत भ्रमण पहिलो गाँसमै ढुङ्गा बनाइदिन्छन्,
होइन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनकै आधारमा उनलाई त पक्राउ पो गर्न सक्छन् बरु, होइन?
हो, पक्राउ गर्न सक्छन्। किनभने यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन,
जेल तोडेको फौजदारी अभियोग भने त फौजदारी अभियोगमा त पक्राउ पर्छन् स्वाभाविक रूपमा।
म तपाईँलाई भन्दैछु, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन भएन भने यिनीहरू विदेशमा जाँदाखेरि त्यही देशमा चाहिँ मानवाधिकार उल्लङ्घनकर्ताको
हो। ए पक्राउ पर्न सक्छन् उनीहरू, ए मुद्दा चल्न सक्छ उनीहरूको बाहिर विदेशमा मुद्दा चल्न सक्छ।
भारतमै पक्राउ पर्न सक्छन् हो।
ए रवि लामिछाने, ए त्यो सम्भावना पनि देख्नुभयो।
किनभने त्यहाँ पनि ह्युमन राइटवालाहरू छ, राष्ट्रसङ्घीय मानवाधिकार आयोगको खबरदारी हुनसक्छ त्यहाँ।
हो हो हो।
मैले भन्न खोजेँ उनको शिरमाथि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, अनि त्यसपछि सहकारी ठगीको मात्रै मुद्दा छैन, राहदानी दुरुपयोगको मुद्दा छ। अनि त्यसपछि अहिले तपाईँको जीवी राईको मुद्दाको डेमोकल्सको तरवार पनि उनको शिरमाथि चढ्दैछ।
हो।
त्यति मात्रै हेर, मानवाधिकार आयोगको प्रतिवेदनले त बालेन शाहले रवि गुटलाई सखापै पार्ने एउटा अवसर पाएका छन्। र याद गर्नुहोला, रवि लामिछाने त पामर लाची कायर हुतियारा बनेर बालेनको सहायक बनेर उनले दिएको प्रोत्साहनमा हिँड्ने, उनको भन भन भाइ हो म देउसी भन्ने बाहेक उनको विकल्प छैन। दायाँ बायाँ गरेछन् भने यिनको अन्तिम ठेगाना सेन्ट्रल जेल बनाइदिन्छन्। अब मैले अघि तपाईँलाई के भन्दै थिएँ वास्तवमा भन्ने भने देश एक हिसाबले तबाह भइसक्यो। अब यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको आधारमा तपाईँको ठुल्ठुला मानिसहरू पक्राउ हुन्छन्। र तपाईँलाई मैले भनिहालौँ, सुदन गुरुङ गृहमन्त्री, उनको पनि ब्ल्याक लिस्टमा नाम चढेको छ र अझ उसले त तपाईँको हर्क साम्पाङले यो प्रतिवेदन पूर्णतया कार्यान्वयन गरौँ भनेको छ। हो, बालेन शाह र तपाईँको सेनाको बारेमा पनि भोलि अनुसन्धान हुनसक्छ, किनभने गौर हत्याकाण्डको फाइल भर्खर खुलिरहेको छ फेरि भने फौजदारी केसमा तपाईँ पानीमुनि गए पनि तपाईँलाई दबाब हुन्छ।
हो, भन्नुभएको छ हिजो पनि। हो हो।
जर्ज बुस चाहिँ तपाईँको जेनेभा, स्विजरल्यान्डको राजधानी जेनेभा जाँदा उनी प्लेन ल्यान्ड गर्न सक्ने अवस्थामा थिएनन्। स्याबास हर्क साम्पाङजी, क्याबास, तपाईँले देशमा एउटा राम्रो किसिमको माहौल बनाउनको लागि, देशलाई औद्योगिक दिशामा लानको लागि पहल गर्नुभएको छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, अब म चलाउँछु देश, म विकसित गर्छु भन्ने तपाईँले जुन हुटुटी र महत्त्वाकाङ्क्षा लिनुभएको छ, खबरदारी गर्न नछोड्नुहोस्। यिनीहरूको लभ लेटरमा धोती लगाइदिनुहोस्, यिनीहरूले देश बनाउँदैनन्। आमा बालेनले देश बनाउँछ भने चाहिँ भत्काइदिए। अब हेर्नुहोस्, सुकुम्बासी व्यवस्थापनको लागि 3 वर्षभित्र 10 खर्ब रुपियाँ खर्च हुन्छ राज्य कोषको। अनि त्यति मात्रै होइन, सहकारी पीडितको बचत फिर्ता गर्नुपर्छ, तर हाम्रो ट्याक्स दुरुपयोग गरेर सहकारी पीडितको खबरदार बचत फिर्ता गर्न पाइँदैन। त्यसको लागि 1 खर्ब 35 अर्ब विकास बजेटबाट कटौती गरेर रकमान्तरण गरेर यिनीहरूलाई सहकारी पीडितलाई दिने भनेको छ। त्यो चाहिँ चुनावी राजनीति पनि हो। हेर, रासोपाले यसरी न्याय दियो भन्ने। अर्को कुरो, यिनीहरूले
होइन त, ठुला पार्टीलाई राज्यले पैसा दिने भनेपछि त्यो त साह्रै अब पार्टीहरूलाई हो नीतिगत भ्रष्टाचार होइन।
यो त नीतिगत भ्रष्टाचार, पोलिसी करप्सन हो, यो कार्यान्वयन
होइन, आफू ठुलो भएको बेलामा आफ्नो दुई तिहाई मत आएकै बेलामा यस्तो निर्णय गरे यिनीहरूले। हेर्नु, आफ्नै पार्टीलाई चाहिँ ठुलो बजेट दिनको लागि यो ढङ्गले नीति ल्याए यिनीहरूले।
गर्नु हुँदैन। हो, हेर्नु, पैसा भनेपछि कति मर्ने रहेछ रासोपा। हिजो उसले कनिका हो, एकदमै यो एकदमै कनिका छरे जस्तो पपुलिस्ट छ।
यो बजेट त कनिका छरे जस्तो भएन कुखुराहरूलाई।
हिजो यिनीहरूले समानुपातिक र प्रत्यक्षमा पैसा उठाए, पैसा पैसा पैसा, चन्दाको धन्दा गर्नु बाहेक केही थिएन। अब त राज्य कोषमा वैधानिक रूपमा डाका डाल्न खोजेका छन्। यस विरुद्ध मुद्दा पर्न सक्छ, पर्नु पनि पर्छ।
अब अन्त्यमा पुण्य सर के भन्नुहुन्छ, अब हर्क साम्पाङ र अब कुलमान घिसिङलाई मिल्नको लागि भनेर पत्र नै लेखेको भन्ने कुराहरू आइरहेछ हर्क साम्पाङ।
अब कुलमान घिसिङज्यू र उहाँको मेलमिलाप होस्, एकता होस्, हामी चाहन्छौँ। अब पत्र लेख्नु भएको छ, कुलमानजीको तर्फबाट कुल रेस्पोन्स भएको छ, नाम जस्तै कुल कुल हुनुहुन्छ उहाँ। उहाँ जहिले पनि फर्स्ट म्यानको सपना देख्ने मान्छे हो।
ए
उहाँ मन्त्री भइसक्नुभयो, उहाँ टेक्नोक्राट ब्युरोक्राट्स हो, प्रोटोकल कन्सियस हुनुहुन्छ। उहाँलाई हर्क साम्पाङको जत्तिकै ठुलो वा सो सरहको कुर्सी चाहिन्छ।
हो
म सुन्दैछु उहाँलाई यो हर्कवाद मनै परेको छैन अरे, होइन?
ए
अब त्यहाँ हर्क साम्पाङको पार्टीमा गएपछि त हर्कवाद भन्नु पर्यो।
हो।
अब उहाँहरू मिल्दाखेरि मलाई लागेको कुरा के हो भने कुलमानजीले आफ्नो म्यानेजरियल क्यापेसिटी प्रमाणित गर्नुभयो, तर सुशासनको मामिला, स्वच्छताको मामिलामा उहाँ अब्बल हुनुहुन्छ, ग्यारेन्टी लिन्न। एमसिसीको विषयमा पनि उहाँको दृष्टिकोण अलिकति रहस्यमय छ। त्यसको बावजुद इन स्पाइट अफ that यो उहाँहरू मिल्नु राम्रो, तर मिल्दाखेरि बहुपद सृजना गर्नुपर्ने हुन्छ। उहाँलाई दिने पद के हो त? त्यही भएर होइन, त्यही भएका सहअध्यक्षले अध्यक्ष, दुईजना अध्यक्ष, उही प्रचण्ड र केपी जस्तो हो।
सहअध्यक्ष माग्नु होला उहाँले त होइन? हो, सहअध्यक्ष हो, को चेयरपर्सन।
तपाईँलाई के भन्छु भने बरु सबभन्दा राम्रो के हुन्छ भने
फेरि यता सुदन किराँतीले मान्ने हो कि होइन, म दोस्रो परे यताको नेता कहाँ हुन्छ भन्ने हो कि?
त्यो के यो प्रोटोकल कन्सियस मान्छे देश बनाउन होइन कि आफूलाई बनाउन आएका मान्छे बटारिन्छन्।
तर देश जनता सोचेर पदभन्दा पनि देश र जनता सोचेर अगाडि बढ्नु पऱ्यो, मिल्ने कुरा मिलिहाल्छन्। अब ठिक छ।
पिपुल फर्स्ट, नेसन फर्स्ट। सुन्नु, यहाँ के हो भने हर्क साम्पाङले जसरी चिनिया कम्युनिस्ट पार्टीमा महासचिवीय प्रणाली छ, यो पार्टीलाई अध्यक्षात्मक प्रणालीमा राखेर एउटा प्रवक्ता, अर्को कार्यालय सचिव राख्ने, अरू सबैलाई चाहिँ तपाईँको सदस्यको रूपमा पार्टी केन्द्रीय सदस्यको रूपमा राखेर लाँदाखेरि भोलि पद मिलानको समस्या आउँदैन।
हो।
नभए अब यो ब्रह्माले एसेम्ब्लिङ गरेर जोडजाड गरेर उत्कृष्ट जनावर बनाउँछु भन्दा ऊँट बने जस्तै हुन्छ, विचित्र गाई जात्रा हुन्छ। त्यसकारण पार्टी अहिले ठुलो बनाउने कुरा ठिकै छ, साङ्गठनिक विस्तार गर्नुपर्छ, तर
अब अन्त्यमा एउटा मात्रै, जस्तो पूर्व वडाध्यक्ष नेकपा एमालेबाट वडाध्यक्ष रहेका धरानका वडाध्यक्ष धनबहादुर राई चाहिँ अहिले संसदीय पार्टीमा प्रवेश गरेर पनि अस्ति मात्रै हर्क साम्पाङले चाहिँ धरान उपमहानगरपालिकाको वडाध्यक्षको लागि, सरी धरान उपमहानगरपालिकाको मेयरको लागि उम्मेदवार भनेर घोषणा गर्नुभएको छ। कसरी हेर्नु भएको छ धनबहादुरलाई, तपाईँले कसरी हेर्नुहुन्छ? उहाँ धरान उपमहानगरपालिकाका लागि मेयर, संसदीय पार्टीको तर्फबाट मेयरको उम्मेदवारी घोषणा हुँदै गर्दाखेरि के भन्नुहुन्छ तपाईँ?
he is very appropriate person.
त्यो पद उहाँ डिजर्भ गर्नुहुन्छ। उहाँसँग मेरो अलि पुरानै चिनजान हो, बसेर चिया पनि खाइएको छ, मेरो फोन संवाद पनि भयो, मैले शुभकामना दिएँ।
तपाईँको कुरा पनि भयो होइन, फोन संवाद पनि भयो, बधाई पनि दिनुभयो तपाईँले, शुभकामना बधाई पनि दिनुभयो।
अब अहिले उहाँ मेयरको प्रत्याशी, श्रम संस्कृतिले धरानमा को मेयरको उम्मेदवार खडा गर्छ भन्ने संशय समाप्त भयो।
हो, एक वर्ष अगाडि नै, अब एक वर्ष पछाडि हुनसक्छ सायद, अब स्थानीय चुनाव एक वर्ष अगाडि नै घोषणा भयो।
मैले त अझ जब धनबहादुरजी श्रम अभियानमा जोडिनुभयो, उहाँले राम्रो काम गर्नुभयो, त्यतिखेरै भावी मेयर भनेर, भावी मेयरको क्यान्डिडेट भनेर भनेको थिएँ।
ए ए हो
भावी मेयर भनेर ठप्पै लगाउन त अहिले हुँदैन, तर लगभग उहाँको क्यान्डिडेन्सी क्लियर भएपछि उहाँले नै जित्नुहुन्छ।
हो।
उहाँ हर्क साम्पाङको उत्तराधिकारी हुनको लागि त्यो व्यक्तिमा के के योग्यता चाहियो? राजनीतिक क्षमता चाहियो, गुणवत्ता चाहियो, राष्ट्र राष्ट्रियताप्रति वफादार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ।
नेकपा एमालेको विरासत पनि छ राष्ट्र राष्ट्रियताप्रति होइन?
अहिले रासपाको अधिकांश मन्त्रीभन्दा बढी पोलिटिकल हुनुहुन्छ उहाँ, इमान्दार हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ, ट्र्याक रेकर्ड हिस्ट्री राम्रो छ र भावुक स्ट्याटस राखेर हर्क साम्पाङले उहाँलाई प्रोत्साहित पनि गर्नुभएको छ। शुभकामना छ। धनबहादुरजीको धन त्यति धेरै नहोला, तर मन धेरै धनी छ। उहाँलाई अब केही मान्छेले खिचातानी गर्दैछन्, ए बर्चुट हामीलाई उम्मेदवार बनाएन, हामी यसो गर्छौँ, अन्तर्घात गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भनिरहेछन्।
हो
यसले केही हुनेवाला छैन। धनबहादुरजी योग्य हुनुहुन्छ, जसलाई बनाए पनि विवाद गरिहाल्छन् क्या।
हो,
त्यसकारण श्रम संस्कृतिले उपयुक्त मान्छे छनौटमा बुद्धिमत्तापूर्ण तरिकाले आफ्नो विवेक प्रयोग गरौँ। स्याबास हर्क साम्पाङ।
होइन, पूर्व एमाले भएर पनि तपाईँले अलिकति उहाँको बढी नै गुणगान गाउनुभयो कि?
होइन यस्तो उहाँको राजनीतिक छवि छ नि त, कम्युनिस्ट स्कुलिङ होइन।
रासपा जस्तो होइन, होइन? त्यसो भए हल्लाकै भरमा होइन।
रासोपा भने त, रासोपा त
डाक्टर अमरेश कुमार सिंहले नि भनेको थियो 90% त यो सिडिओ थर्काउने बाहेक रासपा सांसदले केही पनि जानेको छैन।
अहिले किन गयो त ऊ किन गएको त त्यहाँ?
होइन, उनी चाहिँ जानेकोमा पऱ्यो होला नि त 10%।
एउटा कुरा यस्ता दोग्ला दैचुरे मान्छेको कुरै नगरौँ। हिजो ऊ अहिले सम्पत्ति शुद्धिकरण सम्बन्धी आयोगमा ऊ पनि पर्ने भयो नि त, के अरे अहिले सम्पत्ति शुद्धिकरण को लागि बनेको आयोगले उसलाई पनि चिठी लेखिसकेका छ सम्पत्ति विवरण पेस गरेर। त्यसकारण त्यो मान्छे हत्या हो, मन्त्री बन्न नपाउनुको पीडा हो।
हस्,
म फेरि पनि के भन्छु भने हर्क साम्पाङज्यूले बुद्धिमत्तापूर्ण तरिकाले चयन गर्नुभएको छ, उहाँ धनबहादुरजीले निराश गर्नुहुने छैन भन्दै नेकपा एमाले अथवा कम्युनिस्टहरूको स्कुलिङ भनेको अमूल्य हुन्छ। त्यहाँभित्र एउटा राष्ट्रप्रतिको जवाफदेहिता हुन्छ, भाषा परिष्कृत हुन्छ। अब यो रासपा भनेर त पार्टी नै मान्दिनँ, यो त कोमिङताङ जस्तो हो। चिनमा च्याङकाई सेक जसरी पछि पतन भयो, कोमिङताङ पछि हो
बर्खे भेल मात्रै हो नि त रासपा, यही एकपटक चुनावको लागि मात्रै हो, दुई तिहाई दुई तिहाई होइन, भोलि दुई तिनजना मात्रै हुनसक्छ।
हो छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ, गडगडाएर आएको हो यो। जसरी गडगडाएर आयो स्याप्पै सुक्छ, कोमिङताङ जस्तै बन्छ यो पार्टी, अस्तित्वविहीन हुन्छ र यिनीहरू च्याङकाई सेक जस्तो बन्छन्।
हस् हस्, महत्त्वपूर्ण समाज, धन्यवाद पुनः सर।
Thank you.